दिलु कुपन ल्यायो?
ल्यायो।
कति नम्बर रे?
305।
ओ my God, कतिखेर पालो आउने यार। रिपोर्ट के थियो?
घर हेरौँला क्या।
रिपोर्ट ठिकै होला नि।
कहिले फोर्ने हो यो?
बेबी हुनुभन्दा अलि अगाडि फर्ने होला नि।
यो त्यही त यो।
Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हामीले खानासाना खाइसक्यौँ, आज छिट्टै खाऊ किनभने अहिले टाइम हेर्दा नि 8 बजिसकेछ होइन। र आज हाम्रो दिलुको हस्पिटल चेकअप गर्नुपर्ने दिन, अल्ट्रासाउन्ड पनि गर्नुपर्ने छ। दिलुलाई हिजो राति के भयो अरे?
हेलो हेलो, मलाई चाहिँ हिजो बेलुका अलिकति बिसन्चो जस्तो भयो।
यहीँ बसेर कुरा गरौँ त, तिम्रो कारणले मलाई पनि यार तनाव तनाव भएको छ।
हुन्छ तनाव किन तनाव ल्यायो हजुरले?
के हो खास कुरा?
यस्तो क्या, हिजो पनि हामी हस्पिटल गयौँ नि त, खा जानुपर्ने, आज हामी डक्टरले भेट्नुपर्ने, अनि मेरो भिडियो एक्सरे गर्नुपर्ने थियो, त्यही भएर आज नै भ्याउँदिनँ क्या भनेर हिजो गएर भिडियो एक्सरे गरेर ल्याऊँ भनेर चाहिँ हामी गएको। अनि बाहिर निस्केको भएर होला, अनि त्यो कोलाहल छ कि हल्ला भयो, अनि काठमाडौँमा गर्मी बढियो कि 2-4 दिन भयो, गर्मी भएर होला राति राम्रोसँग निद्रा लागेन कि, 3-4 चोटि पिसाब गएँ, अनि निद्रा खुले जस्तो भयो, अनि राम्रोसँग सुत्नु पाएन। त्यही हो, आज फेरि हस्पिटल जानु छ हामी त्यो डक्टरलाई रिपोर्ट देखाउन, के हुन्छ अब के भन्नुहुन्छ डक्टरले।
यस्तो बेलामा घरका अरू सदस्यहरूलाई पनि तनाव तनाव फिल हुने रहेछ कि अलिकति के भएको हो कसो भएको हो भनेर झस्याङ झस्याङ त हुने नै रहेछ क्या।
चिन्तै ल्याउनु पर्ने अवस्थामा त होइन कि म
यहाँ हो, यहाँ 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 चिन्ता होइन, हिजो राति यस्तो हो, मलाई समेत निन्द्रा डिस्टर्ब भएको छ, अहिलेसम्म आँखा यस्तो बटारिरहेको छ मेरो।
त्यतिकै चिन्ता ल्याउनु हुन्छ। कहाँबाट त्यस्तो होइन, बाहिर निस्केको भए अलिकति ठकाइ त लाग्छ नि त, बाहिर निस्किँदा केही न केही कसर हुने भयो नि त, शारीरिक मानसिक रूपमा ठक्कर हुने भयो, त्यही भएर हो।
जे जस्तो भयो नि हस्पिटल जाउँ, हस्पिटलले अब के के भन्छ डक्टरले होइन, उतै गएर भेटौँ। तिमी रेडी हो? ल जाउँ, let's go guys.
रेडी हो,
ल अब हामी हस्पिटलतिर जाउँ होइन, खाना खाइसकेका छौँ, अब हामी हस्पिटलतिर जाउँ। ल तिमी रेडी हो?
रेडी। अब
ल त्यसो भए जाउँ जाउँ जाउँ। ल
पैसा निकाल्नु होला नि, पेट्रोल हाल्ने होला, पेट्रोल
ल एटिएम समाउँ त, ल छिटो छिटो जाउँ। ल
ब्याग बोक्नु परेन हजुरले?
ए ब्याग ब्याग ब्याग,
पानी यहाँ हालिदिन्छु हजुरकोमा।
यो कागजहरू भिज्छ क्या यार, पानी नहाल्नु नि त्यहाँ,
बरु दिलको लाग्छ क्या राम्रै, मलाई पानी चाहिन्छ त।
अर्को झोलामा हाल नि त।
अर्को झोला बोक्नु भारी, कस्तो भारी हुन्छ नि, त्यही भएर मलाई साइड ब्याग बोकेको।
खै कहाँ हो? ल ल गइहालौँ छिटो। मैले मोटरसाइकल पार्किङ गरिसकेँ, हामी हस्पिटल पुगिसकेका छौँ। दिलु कुपन ल्यायो?
ल्यायो।
कति नम्बर रे?
305।
ओ my God, कतिखेर पालो आउने यार? वेट, यत्रो लाइन छ यार, कतिखेर पालो आउने हो? हो।
साँच्चै म कहाँ
ल फाइनल्ली गाइस, दिलु टिकट लिएर डक्टरकोमा गइसकेछ डक्टरलाई भेट्न। र अरू मान्छेलाई जान दिँदैन, सम्बन्धित मान्छेलाई मात्र जान मिल्छ। रिपोर्ट के आउँछ, कस्तो आउँछ, डक्टरले के के भन्नुहुन्छ, म त्यसको वेटिङमा छु। अब कति टाइम लाग्छ हेरौँ। फाइनल्ली 3 घन्टा वेट गरेपछि दिलु आउँदैछ यार। के भयो?
दुख्यो झ्याउ लाग्ने भयो।
हाँ
दुईचोटि समय एक्सरे गराउनु पर्ने भयो।
दुईचोटि अल्ट्रासाउन्ड खै के भयो त?
अब के भयो भयो, भरे भरे कुरा गरौँ जाऊँ, त्यो भिडभाडमा उहाँको उहाँलाई झ्याउ लाग्छ मलाई त।
खै रिपोर्ट के थियो?
घर गएर हेरौँ क्या, बुझेन उसो भए त उसले बुझे होइन, सबलाई ठुलो हुनु पऱ्यो।
रिपोर्ट ठिकै कस्तो भएछ, कसले बुझेन अरे, भनिहाल नि त सिधा सिधा।
जाऊँ कि घर गएर कुरा गरौँ न, झ्याउ लाग्ने
ल म मोटरसाइकल लिएर आउँछु। दिलुले फलफुल खाने भन्दै मौवा किनिरहेछ। के के किन्यो त फलफुल? अङ्गुर र केरा, अरू के सब्जी लैजाने?
यति किन त है
ल बस बिस्तारै। कस्तो यार खुट्टै नटेकी। के भयो?
गर्ने भयो नि, गर्ने भयो।
अनि रिपोर्ट के आएको र किन सन्किरहेको तिमी?
रिपोर्ट ठिकै आएछ, के आउनु यहाँ, पहिला यहाँ भोकलाई चाहिँ पेट पूजा गर भने ठिक हुन्छ कि अलिक हो क्या। त्यो अङ्गुर पखाल्नु न, आज पानी नै भरेन भए आज, ए पानी भर्नु पऱ्यो पहिला त।
ल
पखालेको अरे अनि टुक्रा चाहिँ पारेको छैन फेरि। म त पिनले खानु पर्यो भनेर पिन लिएर बसेको टुक्रै पनि नपारेको।
त्यस्तै के टुक्रा पार्ने हो अङ्गुर? कति रुपियाँ केजी छ अरे अङ्गुर?
300 300।
कति कति महँगो भयो यार। यो पपैया कतिखेर काट्ने हो?
पछि हामीलाई अगाए त
खाइयो यत्रो, अब केही भन्नु छ?
केही भन्नु छैन, अगाए एकछिन अब आराम गर्ने होला नि एकछिन।
अब के आराम हो? के हो के हो यार तिम्रो?
के छ के छ सुत्ने हो अब यहाँ एकछिनपछि म
अनि त्यो खुद्रो किन निकालेको अब?
यहाँ थाहा छैन त अझै के निकाल्यो भने यहाँ सेभिङ हुनेवाला बेबीको लागि हामी त्यस्तो गर्ने।
के छ?
यो चाहिँ सेभिङ हो क्या, के भनेपछि हामी के गरेको छौँ भन्दा बाहिर गएर सब्जी किनेर होस् वा सपिङ गरेर आउँदा होस्, जे गरेर पनि बाहिर गएर आयो भने जति सकिन्छ नि त त्यो चाहिँ यहाँ सेभिङ गर्ने गरेका छौँ। अनि कसैले दियो भने पनि हुन्छ नि, दक्षिणा सोचेर ल्याइ नै म यहीँ राख्ने गरेको छु बच्चाको लागि सेभिङ भनेर।
दान दक्षिणा दिनुलाई आएको छ, आउनु त अलिकति अलिकति।
कहिले फोड्ने हो यो?
बेबी हुनुभन्दा अलि अगाडि फर्ने होला नि।
यो त्यही त, यो मैले आज 100 राखेँ आज चाहिँ।
100 मात्रै। ल 100 मेरो तर्फबाट पनि हाल नि त।
तर्फबाट हालिदिने। ए ल, यो तर्फबाटै जति हुन्छ हामीले चाहिँ यो सेभिङ पनि हुन्छ नि त भनेर चाहिँ यसमा राखेको छौँ।
कति पुग्यो? 1 लाख पुग्यो होला त।
1 लाख पुग्नु त हजार हजार हाल्नुपर्छ, हजार पुग्दैन, हजार हजार 100 हाल्नु,
छ त हाले जस्तो लाग्छ त, हजार हजार।
एकचोटि हाल्नुहुन्छ, दुईचोटि हाल्नुहुन्छ। ल अब चाहिँ म चाहिँ
त्यो अरू कुरा छोड्दै यार, तिमीले आज यस्तो घुमायो मेरो दिमाग खराब गरेर रिपोर्ट कुरा गर। खै रिपोर्ट कहाँ हो?
खै ल्याउनु नि त त्यहाँ केही नै भएन क्या।
ल यो मलाई राम्रोसँग सम्झ। आज तिमीले मेरो दिमाग खराब हिजोदेखि नै गरे आयो, कतिखेर के भयो कतिखेर के भयो भने।
रिपोर्ट चाहिँ यस्तो हो क्या, म रिसाएको कारण के हो भने पछाडि आज चाहिँ खास रिपोर्ट देखाउनु गएको डक्टरलाई। अनि रिपोर्ट देखाउँदाखेरि चाहिँ मेरो उनीहरू दिएको डेटभन्दा चाहिँ 2 हप्ता कम आयो भिडियो एक्सरेको रिपोर्ट। अनि त्यसपछि डक्टरले फेरि आज एकपल्ट गएर हेरौँ त किन यस्तो के भएछ, केही भयो कि भनेर अनि फेरि भिडियो एक्सरे गर्न लाउनुभयो।
अर्कोचोटि पनि।
अर्को पटक। अनि त्यस पछाडि म फेरि तत्कालै गइहालेँ, टाइम त आउँथ्यो कि 10-15 मिनटै पालो आउने हो।
अनि
म गएर चाहिँ मेरो बिलिङको त्यो पेपर चाहिँ दिएर म लाइनमा बसेँ, आउला भन्छु पालो आउँछ भनेर सोद्धाखेरि आउनेछ आउनेछ भन्छ। ए बा 2 घन्टा भयो पालै आउँदैन, म बसी बसी अनि सबै सिद्धिसक्यो, मेरो छ भन्दै छैन के।
म नि के भयो होला कस्तो भयो होला, झन् झन् झ्यास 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 मलाई नै भइरहेको थियो उहाँ।
अनि त्यसपछि गएर आफै गएर हेर्छु भने त मेरो त्यो बिलिङ गरेको त्यो लिस्ट नै लस्ट गराइदियो क्या तिनीहरूले त। अनि खोजेर अनि गएर बल्ल फेरि रिपोर्ट आयो, अनि देखाएर आउने ढिला भयो, त्यही रिस उठेको। खास त रिपोर्ट त ठिकै आएछ, अनि आउन चाहिँ 2 हप्ता त्यस्तै त्यही नै आयो, सेमै आयो। किन यस्तो भयो भन्दाखेरि अब डक्टरले कसै कसैको हुन्छ त्यस्तो, हामीले चाहिँ डेट दिने औसतमा हो, खास आधिकारिक त भिडियो एक्सरे नै हो। अब एनामली स्क्यान अनुसार हजुरको मिलेको छ, चिन्ता गरेर ल्याउनु परेन, बच्चा चाहिँ त्यही अनुसार ग्रोथ भइरहेछ भन्नु ठिक छ भनेर अनि आएको त्यही हो। म रिपोर्ट त ठिक छ, रिस उठेको त्यति कारणले।
केही नौटङ्की त्यतिखेर भने भए हुन्थ्यो त, दिमाग खराब गर्नुहुन्छ त।
त्यो धेरै नै कम रिस उठेर मलाई 2 घन्टा वेट गर्ने भनेको यहाँ हो, त्यो 10-15 मिनट पालो आउनुमा।
त्यो आजदेखि यस्तो कुरा, त्यो आत्तिने कुरा, अरूलाई त्यो उ गर्ने कुरा नगर क्या कहिले नै। त्यो आत्तिने होइन,
आत्तिएको होइन कि, अट्टाएको होइन हजुरलाई। म पनि अब 2 हप्ताको डिफ्रेन्स आउँदा त सक्स जस्तो भयो नि त, ला मेरो बच्चा राम्रोसँग ग्रोथ भएन भने चाहिँ क्या के गर्ने होला, अब के गर्नुपर्छ भन्ने भयो। अनि हतारिँदै मैले भिडियो एक्सरे गर्नु गएको, अब छिट्टै त्यस्तो 10-15 मिनटमा पाला आउने, 2 घन्टासम्म वेट गर्दा त रिस उठ्दैन त मलाई पनि।
रिस उठ्नु त स्वाभाविक हो, तर हुइनेर नि कुल भएर बनायो भए यो भिडियोको रूप अर्कै लिन्थ्यो क्या। अर्को टक्क अलिकति त्यहाँतिर गएर अलिकति सपिङ गरौँ भन्ने लागिरहेको थियो न्यु रोडतिर गएर।
हो हुन त थकाइ धेरै मानसिक थकाइ भइसकेको थियो कि, त्यही भएर जाम घर भनेको मलाई। र साथीहरू आज यस्तै भयो हाम्रो, अब डक्टरलाई भेट्यो, रिपोर्ट पनि ठिक छ, ओके छ, म पनि ओके छु, फाइन छु। आजको भिडियो चाहिँ यति नै गर्नुपर्छ, हामी अर्को भिडियो छिट्टै लिएर आउँछौँ होइन।
कति हतारो हो यार भिडियो एडिटिङ गर्न। र साथीहरू, बच्चा स्वस्थ छ, बच्चाको आमा स्वस्थ छ, बच्चाको बा ह्यान्डसम छ। जे जस्तो भयो नि परमात्मालाई धन्यवाद, युनिभर्सलाई धन्यवाद हाम्रो स्वास्थ्यको लागि। र जो जो साथीहरूले फर्स्ट टाइम हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोस्। हाम्रो युट्युब फ्यामिलीलाई ठुलो बनाउनुपर्छ छिट्टै। आजको भिडियोलाई यहीँ एन्डिङ गरौँ, अर्को भिडियोमा छिट्टै भेटौँला। Okay, bye.